नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
I love you कालिम्पोङको आयोजनामा मम्मिज ट्यालेन्ट हन्ट अडिसन आजदेखि सुरु भएको छ। केही झलकहरू यस प्रकार छन्।
भेट होला है राजै यो जिन्दगानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीतले बसेको बेला पिर पर्यो दिल चोखो। कहिले भेट होला है राजै यो जिन्दगानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। Thank you. ओ सजना बर्खा बहार आई, रस की फुहार लाई, अखियों में प्यार लाई। ओ सजना बरखा बहार आई, रस की फुहार लाई, अखियों में प्यार लाई। ओ सजना ऐसी ऐसी रिमझिम में वो सजन, प्यासे प्यासे मेरे नयन तेरे ही ख्वाबों में खो गए। ऐसी रिमझिम में वो सजन, प्यासे प्यासे मेरे नयन तेरे ही ख्वाबों में खो गए। सावली सलोनी घटा जब जब छाई, सावली सलोनी घटा जब जब छाई, अखियों में रैना गए निंदिया न आई। ओ सजना बरखा बहार आई।
आज गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा गोरामुमो केन्द्रीय कार्यकारिणी कमिटिको बैठक भएको छ। सोही आजको सभाबारे गोरामुमो केन्द्रीय कार्यकारिणी सदस्य एनबी छेत्रीले यसरी जानकारी गराए।
कालिम्पोङमा, खरसाङमा, मिरिकमा, दार्जिलिङमा गर्ने अनि सँगसँगै युथहरूको पनि एक 13 जनाको संयोजक मण्डली गठन गर्ने निर्णय लियौँ। त्यो विषयमा हाम्रो अध्यक्षले रेस्पेक्टिभ यो हाम्रो छ नि के अरे वर्किङ कमिटीको अफिस सेक्रेटरीलाई पत्राचार गर्ने भन्ने त्यो भयो। उनीहरूले आफ्नो आफ्नो क्षेत्रमा समष्टिमा भयो, समष्टि कमिटीहरू बनाउने, समष्टि कमिटीबाट मुनि झरेर समष्टि कमिटीले आफ्नो आफ्नो एरियामा कमिटीहरू बनाउने, अनि जिएनडब्लुको चारवटा ब्रान्चमा ब्रान्च कमिटी बनाउने, अनि त्यसपछि सेन्ट्रल कमिटी बनाउने। त्यति आज चर्चा गऱ्यौँ।
यो सेन्ट्रल कमिटी चाहिँ कहिलेसम्म तपाईँहरूको तयार हुन्छ?
हाम्रो मोटामोटी डेडलाइन दिएको छौँ मार्च फर्स्ट विक।
त्यो भित्रमा
अच्छा, दाजु एउटा कुरो, जस्तो प्रकारले अहिले तपाईँहरूले यो सङ्गठन विस्तारको कामहरू गर्नुहुँदैछ र सङ्गठनलाई मजबुत बनाउनु जो यो कामहरू गर्दै हुनुहुन्छ, यो लोकसभा चुनावको लागि कि यो तपाईँहरूको तयारी हो?
ज्यू हाम्रो त्यो त रुटिन हो, प्रोसेसमै सबै कुरा प्रोसेसमै छ हाम्रो होइन। अब त्यो डिजल्भ गरेको त्यसले गर्दाखेरि चाहिँ अब नयाँ पाराले फेरि अब नयाँ जोड्नेहरू छन्, जोडिँदै जाँदैछन्, त्यही अब एउटा प्रोसेस हो। लोकसभा इलेक्सन त के, इलेक्सन त आउँछ जान्छ, त्यति अब
के भने तपाईँहरू यो लोकसभा चुनावमा के गम्भीर छ?
त्यो अहिले होइन गम्भीर छौँ, तर अहिले हामी त्यो विषयमा केही अब हामीले आलोचना गरेकै छैनौँ।
गम्भीर चाहिँ हुनुहुन्छ तपाईँहरू?
निश्चय पनि इलेक्सनमा त पोलिटिकल पार्टी गम्भीर हुन्छै हुन्छ, तर अब अहिले हामीले होइन अहिले त्यस्तो हामीले केही आलोचना गरेर नोटिफिकेसन होस् होइन, पोलिटिकल सिचुएसन अलिक क्लियर होस्, कता हो के हो कसो हो।
के क्यान्डिडेट बारे त्यस्तो के सोच्नु भएको छ पार्टीमा त्यस्तो केही सोच्नु छ? दाजु भोलि ममता ब्यानर्जी आउँदैछ, के तपाईँहरू उहाँलाई भेट गर्नु जानुहुन्छ एज अ सिएम?
ज्यू अब हेरौँ उहाँको प्रोग्राम कस्तो छ के छ।
के तपाईँलाई उहाँले अहिलेसम्म के माने निम्तो दिएको छैन प्रोग्रामको लागि?
अब होइन, अब हेर्छौँ हामी त्यो विषयमा हेर्छौँ।
निम्तो त दिएको छ, तर
निम्तो त आएको छ तपाईँलाई निश्चय पनि।
निम्तो त आएको हुनुपर्छ।
कति 22 तारिक दाजु?
23 तारिक, 23को प्रोग्राम
होइन, 22 तारिकको कुरा भनेको मैले, 23को चौरास्ताको प्रोग्राम छ नि 22 तारिकको।
अब 21मा त आउने हो, राति आउने हो होइन।
राति आउनु,
22 तारिकको तपाईँहरूको होइन, 24मा कि 25मा फर्किने
अब 23मा त फर्किने हो,
24मा ब्याक हुँदैछ।
24मा त सिलगढीमा उसको प्रोग्राम छ,
होइन, 21 तारिक प्रोग्राम छ, 21 तारिक प्रोग्राम
23मा यहाँ चाहिँ तपाईँको प्रोग्राम छ,
23मा नेताजीको उयो छ होइन, बर्थडे।
अनि 21 तारिकको प्रोग्राम सेड्युल भयो, 21मै उद्घाटन गर्छ
तलै नै गरेर आउँदैछ,
उत्तर बङ्ग उत्सव।
तल गरेर आउँदैछ
तल 21मा राति आउँछ, राति आइपुग्छ।
राति आउँदैछ।
22 र 23 दुई दिन टाइम छ होइन, कुनै दिन हेरौँ अब हामी त्यति बेलासम्म अझै
हजुर, यो आजको मिटिङमा तपाईँहरूले माने ममताजीसँग भेट गर्ने या नगर्ने त्यो माथि के चर्चै भएन?
अब चर्चा त हामीले गऱ्यौँ होइन, तर अहिले हामी प्रेसमा भन्दैनौँ।
अच्छा, के चाहिँ भन्नुहुन्छ? ए, यहाँदेखि त चर्चा भयो तर त्यो खुलासा गर्नु
अहिले खुलासा हामी त्यति बेलै खुलासा गर्छौँ।
अच्छा, सेन्ट्रल कमिटीको कतिजना मेम्बर हुन्छ योपालिको?
अहिले हाम्रो 17 जना छ,
अहिले त यो तपाईँहरूको सेन्ट्रल कमिटी होइन नि, होइन र?
होइन, यो त तपाईँको
यो त स्टेरिङमा हामी 17 जना छौँ
अच्छा, 17जना छ। यो तपाईँले अब गठन गर्नुभयो भने चाहिँ त्यो सेन्ट्रल कमिटीमा कतिजना हुन्छ तपाईँको?
होइन।
होइन। हाम्रो सेन्ट्रल कमिटी गठन त हामी गर्छौँ
त्यो गठन हुनेवाला चाहिँ कतिजना
गर्छौँ, त्यो अब अलिकति ठुलो हाउस हुन्छ,
अच्छा, मोटामोटी
मोटामोटी 50 जना चाहिँ हुन्छ, 50-51।
50जना। पहिला तपाईँहरूको कति थियो?
पहिला हाम्रो 28 जना थियो,
28जना थियो, अब चाहिँ 50जना छ।
मोर देन 50 को बनाउँछौँ। त्यसले गर्दा नै स्टेरिङ कमिटी सानो बनायो।
दाजु एउटा कुरो, जस्तै अब यो तपाईँहरूले सिक्स सिड्युलको जो कुरा गर्नुहुँदैछ, अब यो सिक्स सिड्युल त माने स्टेटदेखि बाहिरको कुरो हो, यो त अब त्यो सेन्ट्रलको विषय हो, होइन र? र यसको लागि तपाईँहरूले सेन्ट्रल गभर्मेन्टसँग यो सिक्स सिड्युलको लागि के कस्तो तपाईँहरूले माने लबी चलाउनुहुँदैछ, तयारी गर्नुहुँदैछ?
अब होइन,
यो त पार्लियामेन्टको विषयवस्तु हो।
पार्लियामेन्ट विषयवस्तु हो कि अब हामी के त, अब अहिले त टर्म पुग्नु आँट्यो गभर्मेन्ट, अब यति बेला त के त, अब यति बेला त त्यहाँ गएर गर्ने चान्स छैन, किनभने लास्ट उयो त बजेट सेसन हो होइन, त्यो 10-12 दिनको त्यो त बजेट लिएर ठिकै भइहाल्छ।
हजुर हजुर, टर्म पुग्नु आँट्यो, बजेट सेसन हो। हजुर, अच्छा अच्छा। ए, यानि कि माने तपाईँहरूले यो अहिलेको सरकार जो भइन्जेल चाहिँ तपाईँहरूले सिक्स सिड्युलको लागि के लबी चलाउनुहुन्न, सिधा भन्नुपर्दा?
अब दिल्लीमा हामी अहिले चलाउँदैनौँ, दिल्लीमा हामी अब गभर्मेन्टको त किनभने चान्स नै छैन, काम गर्ने टाइम नै छैन होइन।
अच्छा, माने सिधा भन्नुपर्दा अच्छा, हजुर, माने स्पष्टसँगले भन्नुपर्दा जो अहिले गभर्मेन्ट छ, यो गभर्मेन्ट भइन्जेल चाहिँ तपाईँहरूले लबी चलाउनुहुन्न।
होइन, यो गभर्मेन्टलाई पनि उयो गरेको होइन, यो गभर्मेन्टको त टाइम नै त छैन अहिले गर्नु त मिनिङलेस हो।
अच्छा, त्यही त मैले पनि तपाईँलाई चाहिँ मैले चाहिँ भन्नु चाहेको कुरो त्यही हो,
अब उसो त हामीले गर्नुपर्छ, दिल्लीमा गर्नु पर्यो भनेदेखिलाई त पोलिटिकल पार्टीहरूसँग गर्नुपर्छ होइन।
पोलिटिकल पार्टीहरूसँग। र त्यो त अब अर्को त सरकार आउँदैछ नि त, होइन र?
अब त्यो चाहिँ को आउँछ हेर्नु पर्यो नि त,
हजुर हजुर
त्यो त अब डेभलप भएर जानु पर्यो नि त।
हजुर, मैले पनि त्यही तपाईँसँग मैले पनि
अर्को पालि को आउँछ, अब के अरे अब ए आउँछ होला, बीसित बातचित गरेर त फाइदा हुँदैन नि।
होइन, मैले पनि तपाईँसँग चाहिँ जान्नु चाहेको कुरो के, किन अब यो बीजेपी सरकारको टर्म पुरा हुनु आँट्यो र अब यो सरकार टर्म पुरा हुनु आँटेको कारणले गर्दा अब यो सरकार भइन्जेल त तपाईँहरूको यो माथि लबी चल्दैन, सिधा भन्नुपर्दा।
चल्दैन अहिले।
अब यो अर्को सरकार आए के हुन्छ?
अब होइन, यो सरकार छौन्जेलसम्म होइन, यो सरकारको समय छैन, यो सरकारसित पनि हाम्रो रिजर्भेसन केही पनि छैन।
हजुर, अच्छा,
हामी त सिक्स सिड्युलको लागि त यमराजसित पनि जानु सक्छौँ, बुझ्नु भयो, यमराजकोमा पनि हामी जानु सक्छौँ, त्यो रिजर्भेसन हाम्रो केही पनि छैन, तर अब समय छैन नि त।
ए यमराजसँग तपाईँहरू जान सक्नुहुन्छ। अच्छा अच्छा, अच्छा अच्छा। तर दाजु एउटा कुरो, यो सेन्ट्रल इस्यु भएको कारणले गर्दाखेरि यो कुरो त पार्लियामेन्टमा पुग्नु पर्यो, होइन र?
निश्चय।
यो पार्लियामेन्टमा पुऱ्याउनु त एउटा प्रतिनिधि हुनु पर्यो।
निश्चय।
र यो प्रतिनिधिलाई चाहिँ तपाईँले के सोच्नुहुँदैछ?
अब प्रतिनिधि विषयमा अहिले हामीले आलोचना गरेको छैन, समय भएपछि गर्छौँ नि।
कहिले त्यो आलोचना?
छ नि समय, अब नोटिफिकेसन निस्केकै छैन तपाईँको,
होइन, नोटिफिकेसन त
तर पनि अब
बुझ्नु भयो नि त।
मार्चको फर्स्ट विकमा निक्लिँदैछ।
मार्च फर्स्ट विकमा मोटामोटी आउँदैछ। अब तपाईँहरूको हातमा पनि समय छैन।
फरवरी डल्लै छ,
अच्छा, तपाईँहरूको साथ
बुझ्नु भयो? अहिले त जनवरी नै छ नि त।
एनबी दाजु, तपाईँको साथ के राष्ट्रिय कोही राजनैतिक दलहरू सम्पर्कमा छ?
भने फिलर आएको आएकै छ, अब आउँछ नि, आउँछ नि।
कुन कुन पार्टी छ?
अब सबै पार्टीबाट आइराखेको छ, फिलर त आइराखेको छ, आउँछ नि त, होइन?
अच्छा, इनकेस अफ तपाईँले यो कुरो माने यो साँठगाँठ गर्ने प्रस्ताव राख्ने तपाईँले के गर्नुहुन्छ?
सबै कुरा विचार गर्छौँ, विचार गर्छौँ नि।
विचार गर्नुहुन्छ अझै पनि।
अहिले त त्यो आएको माने अहिले विचार गरिहालेको छैनौँ नि, यो डेभलप भएर जाओस् न, बुझ्नुभयो नि त। अहिले त कोपिलै छ, बुझ्नु भएन? अलिक फक्रोस् न, कस्तो रङको फक्रिन्छ, कोपिलाबाट त चाल पाउँदैन
अब चाहिँ तपाईँको यो सेन्ट्रल कमिटी कहिले हुँदैछ मिटिङ? यो मार्च भन्नुभयो नि, मार्च।
होइन। हामी स्टियरिङ के बनाउँछौँ, त्यो त उसको जिएनडब्लुको हो, त्यति बेलासम्म मार्च फर्स्ट विकसम्म फर्मेसन गरिसक्ने भन्ने।
तपाईँहरूको यो सेन्ट्रल कमिटी चाहिँ कहिलेसम्म चाहिँ गठन भइसक्यो?
अब त्यो डेडलाइन फिक्स छैन, बुझ्नु भएन? एनी टाइम भइहाल्नु सक्छ, एनी टाइम भइहाल्नु सक्छ होइन।
मोटामोटी पोसिबिलिटी। अब यो चुनाव पनि त नजिक आयो।
योहरू सबै होस् न, किनभने सेन्ट्रल कमिटीमा तपाईँको युथ विङको पनि रिप्रेजेन्टेटिभ हुन्छ, जिएनडब्लुको पनि रिप्रेजेन्टेटिभ हुन्छ, यो फर्मेसनहरू होस् होइन।
हजुर,
अब अहिले भर्खर हाम्रो वर्किङ कमिटीहरू त भयो होइन, त्यसले गर्दाखेरि अब सम्झिनुहोस् कि सेन्ट्रल कमिटी त अब इलेक्सन डिक्लेयर भएपछि मार्चमा नोटिफिकेसन निस्किएपछि फेरि त्यता लाग्नु पर्ला होइन।
त्यही त भनेको। अब त्यो जब सेन्ट्रल कमिटी गठन नभई
भोट लडे पनि, बाइकट गरे पनि, बाइपास गरे पनि त्यता त लाग्नुपर्ने हुन्छ होइन। त्यति बेला अब सकिँदैन होला,
अब त्यो बाइपास बाइकट त हुँदैन होला।
अब त्यति बेलै हुन्छ जे हुन्छ। यो फक्रोस् न, अहिले कोपिलामै किन अब यो भनिहाल्नु
आजको यो मिटिङमा
होइन दाजु, एक त मिटिङ गर्नु खालि त स्टियरिङ कमिटी यो लागेर त मिटिङ भएको होइन नि, त्यहाँभित्रमा त बहुत कुछ कुराहरू निक्लेको छ।
अनि चर्चा। अब यो नेसनल पोलिटिकल सिनियरलाई आलोचना गर्नु कम्ती टाइम लाग्छ अन्त।
कहाँको तपाईँले भारतको सिनारीको हेर्नुभयो, अब दार्जिलिङको सिनारी हेर्नुभयो, अरू कहाँको हेर्नुभयो?
अब
भनेपछि आजको मिटिङमा माने ममता ब्यानर्जीसँग भेट्ने नभेट्ने त्यो पनि क्लियर भएन, स्पष्ट भएन।
होइन, क्लियरै छ कि भन्नु हुँदैन।
क्लियर त छ, तर तपाईँले सार्वजनिक गर्नुहुन्न, माने क्लियर चाहिँ भयो।
होइन, अहिले हामी प्रेसमा भन्दैन, अहिले प्रेस किन अब भेट्ने नभेट्ने त्यो भनिबस्नु र होइन।
माने इनकेस अफ भेट्नु भने चाहिँ के माथि चर्चा गर्नुहुन्छ?
नेचरली सिक्स सिड्युलमाथि गर्छु, हाम्रो त त्यही हो नि त। अब किनभनेदेखि सबैले देख्यो सिक्स सिड्युल नै रहेछ भन्ने त देख्यो, दार्जिलिङको मान्छेले चाल पायो नि। अब त संवैधानिक व्यवस्था एउटा, अब ममताले पनि भनेको हो कि एउटा पोलिटिकल सल्युसन दार्जिलिङलाई चाहिन्छ नि, उसलाई पनि थाहा छ।
माने तपाईँकोमा त्यो नजरमा यो आउने चुनावमा चाहिँ सेन्ट्रलमा ममता ब्यानर्जीको पनि बहुत ठुलो भूमिका हुन सक्ने।
निश्चय हुनसक्छ, निश्चय हुनसक्छ होइन, किनभने 14को जस्तो छैन इलेक्सन होइन।
के छ? के छ?
अरू दिनुहोस् न हौ,
भयो भयो, बेसी दिनु हुँदैन, अलिअलि गर्दै दिनुपर्छ।
सब त बाहिर निक्लिहाल्छ।
बेसी दियो भने फेरि त्यो बोझ मुख जस्तो हुन्छ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।